सचिव मदन राज जोशीज्यूलाई, नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका आदरणीय अध्यक्ष लक्ष्मी किशोर सुवेदीज्यू, नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका आदरणीय पदाधिकारीज्यूहरू, आबद्ध सम्बद्ध घटकका आदरणीय अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, प्रदेश पदाधिकारीज्यूहरू, प्रदेश सदस्यज्यूहरू, जिल्ला जुलुस तथा जुन विरोध सभाको कार्यक्रम यो देशका 2.5 करोड नेपाली जनताले हेरिराख्नु भएको छ। विदेशमा रहने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि हेरिराख्नु भएको छ। र हामी आजसम्म आइपुग्दा मैले बिहानै पनि यहाँहरूलाई भनिसकेको थिएँ, आदरणीय शिक्षक कर्मचारी साथीहरू, हाम्रो जुन हामीले अहिलेसम्म हाम्रो जुन किसिमको एउटा सहनशीलता छ, धैर्यता छ, अनुशासन छ, मर्यादा छ, यसले शिक्षक कर्मचारी साथीहरूको हामीले 4 GPA ल्याइसकेका छौँ। हामी सबैको नतिजा हामी एक्सलेन्ट भइसकेका छौँ। तर यो सरकारको एनजी आएको छ, यो सरकारको एनजी आएको छ। अब ग्रेड वृद्धि परीक्षाको लागि एक चान्स छ यो सरकारलाई। हामी शिक्षकहरूसँग सम्पर्क राख्नुहोला, तपाईँहरूलाई चान्स छ। यो सरकारले बुझे हुन्छ, त्यो बालुवाटारले बुझ्नु पर्यो, अब त्यो बुढा नीलकण्ठले बुझ्नु पर्यो, त्यो खुमलटारले बुझ्नु पर्यो। यो शिक्षकहरू कर्मचारीहरूको उपस्थिति र आजसम्म आउँदा यो हाम्रो देशका विभिन्न पेसागत ट्रेड युनियनहरूले हामीलाई ऐक्यबद्धता जारी गरिसक्नु भएको छ, विद्यार्थी सङ्गठनहरूले ऐक्यबद्धता जारी गरिसक्नु भएको छ र हामीलाई सबैको समर्थन सहयोग प्राप्त भइसकेको छ। र आजसम्म आइपुग्दा अब हामीले भनेका छौँ, भनिराखेका छौँ, गीतमा भनेका छौँ, कवितामा भनेका छौँ कि जितिन्छ कि बितिन्छ। होइन साथी हो, हामीले जितिसक्यौँ, हामीले जितिसक्यौँ, अब हामीले जितिसकेका छौँ। हिजो तपाईँहरूलाई कतिपय साथीहरूलाई लागिराखेको छ, यहाँहरूले दुविधा नलिनु होला। नेपाल शिक्षक महासङ्घ वार्तामा पनि जानुपर्छ, आन्दोलन पनि गर्नुपर्छ। यहाँहरूको सुझाव हामीले लिइराखेका छौँ साथी हो। त्यो वार्तामा जाने कुरामा हामी जान्नु भनेका छैनौँ, तर हामीले के भनेका छौँ भने नेपाल सरकारले हामीलाई लघुपद देखाएर एकारण मुद्दाहरू हल गरेर अरू यति समयपछि गर्नेछौँ भनेर भाका राखेर पठाउन खोजिराखेको छ। त्यसमा हाम्रो कदापि सहयोग हुने छैन। त्यसैले हामीले के भनेका छौँ भने नेपाल सरकारले हामीले तिनवटा अप्सन दिएका छौँ, एउटा अध्यादेश, एउटा विशेष अधिवेशन, एउटा वर्षीय अधिवेशनलाई भोलि अथवा पर्सि के हो, तिनवटा अप्सनमा एउटा अप्सनबाट हामी तपाईँहरूको माग मुद्दा विगतको सहमति सबै सहमतिहरू कार्यान्वयन गर्ने गरी यो माध्यमबाट ऐन जारी गर्छौँ भनेर विश्वासिलो वातावरण भयो भने हामी वार्तामा पनि जान्छौँ, आन्दोलनमा बस्छौँ। त्यसैले हामी हिजोको विज्ञप्तिको जवाब हामीले विज्ञप्ति मार्फत पठाएका छौँ। यसमा कुनै पनि साथीहरू आशंका नलिन यहाँहरूलाई आग्रह गर्न चाहन्छु। आज आठौँ दिनसम्म यहाँहरूले असाध्यै आफ्ना व्यक्तिगत समस्या पनि हुन सक्छन्, व्यक्तिगत समस्याका बावजुद आफ्नो व्यवस्थापन गरेर भएको छ। त्यही साहसको परिणाम हो आज सरकार घुँडा टेकिसकेको छ, घुँडा टेक्छ, हाम्रो माग मुद्दाहरू हल हुन्छन्। यसमा यहाँहरू विश्वास लिनको लागि नेपाल शिक्षक महासङ्घ आग्रह गर्न चाहन्छ। आदरणीय शिक्षक कर्मचारी साथीहरू, हामीले पटक पटक भनेका छौँ, कुनै पनि साथीहरू, चाहे सिटी, चाहे बाल विकास केन्द्र, चाहे राहत, चाहे नौवटा